यो घिचेपछि अब के के हुन्छ होइन, भरे भ्लगमा म जोड्दै जोड्दै पनि लान्छु, साथीहरू देखाउने छु होइन। भने अब यो मात्रै घिचेर पनि भएन, कुकुरो मुत साथमा हुनै पर्यो, बबालै हुन्छ। घिच्ने कि नघिच्ने कुकुरो मुत चाहिँ हौ?
नखाने हामी आज।
आज नखाने होइन? ल ठिक छ। ल लभली थुतुना हेर्दा बहिनी चमाचम ब्युटिफुलै छौ, चमाचम बनाउनु पर्यो नि फेरि। मेमे कस्तो हुँदैछ, मिठो छ कि छैन? खै केही भन्दैन त यसले हौ।
भन्यौ न तिमीलाई।
खानु, खानु।
ठुलै उयो परेको छ नि त।
अँ, सस्तो। कुखुरा सुखुरा, कुखुरा जम्मा 1.5 केजीको हो क्या, 1 केजी 400 ग्राम। हिँड हिँड, तिमीहरू बिस्तारै हिँड, बिस्तारै बिस्तारै हिँड्नु भनेको नि, अब चिप्लो हुन्छ नि त बाटो। मेमे अनि दुईचोटि गएको टोइलेट? एकचोटि मात्रै? ए, अनि तेरो मम्मीले त दुईचोटि भन्छ त। मामुको? ए। कति लगेको काँटी माछा चाहिँ हौ? 1 केजी। अस्तिको त्यो रौ चाहिँ ठुल्ठुलो रौ आयो भने चाहिँ मलाई पनि राखिदेऊ है। ल। रौ ठुलो चाहिँ दामी हुन्छ क्या। यो त मैले नि 2 दिन 3 दिनपछि पनि खाएको मनोज यार। फ्रिजमा राखिदिएको रहेछ गङ्गाले कि। यस्तो दामी बनाएको छ, तर मलाई रौ चाहिँ दामी लाग्यो। अझै त्यो यस्तो छोटो खालको हुन्छ नि माछा, कङ्क्रिट के भन्ने, त्यो मान्छे फिल्ममा छ नि, त्यो कुन फिल्ममा मान्छे खाने? हँ? अँ, हो त्यो माछा झन् कस्तो दामी हुन्छ।
यो झन् मिठो हुन्छ नि, यो सुपर हिट माछा हो। लभली सुपर हिट माछा हो।
यसको चाहिँ फेरि उयो हुँदैन क्या, अब काँडा पनि हुँदैन। चट्ट त्यो मसला ससला उयो गरो ओरो पकायो मसला अनि डुबाइदिँदा भइहाल्यो क्या यो चाहिँ। अर्को चाहिँ अब तार्नु पर्यो होइन। यो नतारी गर्दा पनि हुन्छ, मजाले दामी हुन्छ, भक भक उमाल्नु। आम्मा, सासूको छोरीले यस्तो दामी बनाएको थियो। भाले खानु गएको मनोज किराँती कि जाने? हँ? हिँड न अनि माथि याङसिला त हो। लु म गएँ। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट सासूको छोरी चाहिँ परतिरपट्टि अब स्कुटी बनाउने ठाउँमा छ भने सासूको छोरीहरूसँग चाहिँ अब टक्क छोरीसँग चाहिँ, छोरीहरूसँग होइन, सासूको छोरीसँग चाहिँ मन्ना क्याफेमा पनि धेरै बेर बसेँ, लगभग लगभग 9 बजीदेखि बसेको, अहिले 2, 2:30, 3 पनि भयो, 4, 4:30 पनि भइसक्यो हौ। स्कुल पनि छुट्टी भइसक्यो है। आमामा, थोरै बेर बसिनँ, थोरै बेर बसिनँ भने कफी सफी पनि खाइयो यहाँ बसेर। अब चाहिँ हामी सर र गटङटङ फोन पनि गरौँ है सासूको छोरीले। अब म सोरुम जान्छु। स्कुटी चाहिँ दामी चाहिँ दामी बनाइदिएको स्कुटी, तर अब के हो भन्दाखेरि स्कुटीको चाहिँ अहिले धुवाँ जान थाल्यो, फेरि रेलको जस्तो धुवाँ जान थाल्यो क्या। के भएर चाहिँ रेलको जस्तो धुवाँ गयो त? देखाउनु त पऱ्यो गाडी। ज्वाइँ। ल। स्कुटी के भएको? धुवाँ आउँदैछ ज्वाइँ, धुवाँ आउँदैछ त हौ।
मोबिल थिएन नि त गाडीमा। नयाँ मोबिल हाल्यो। मोबिल खाने रोग जस्तो लागेको छ मलाई।
ए, लु, पिस्टन त गएको होइन नि ज्वाइँ, होइन यो?
होइन, त्यो त अब हेर्छु म।
ल, हेरिदिनु ल।
त्यही भएर मैले सेलाउ
ए, यो? ए।
अलिकति घ्याँ घ्याँ आवाज आउँदैछ कि, त्यो एउटा बेरिङ पनि हेरिदिन्छु म।
ल, हस्।
घोटेको जस्तै मैले बेरिङ त्यहाँ चेन्ज गरेर पठाएको छु कि। अहिले भिड भएर क्या।
ल, गुरिला भाइहरू, चमाचम बनाउनु पर्यो नि फेरि गाडी। कोइलीको जस्तो आवाज आउनु पर्यो केटा हो, गुरिला भाइहरू। कुहु कु गर्ने खालको आउनु पर्यो ल बाबाहरू। ल, राम्ररी हेर्नु ल गाडी भाइ। ल, ल भाइ, ल, ल। ल, ज्वाइँलाई पनि भनेँ है, अब बेरिङको समस्याले पनि होला, अब मोबिल पनि सुन्ना त अस्तिको दिन।
त्यो भएर पनि यस्तो भएको होला भन्दैछ भने अब सासूको छोरीहरू चाहिँ मुन्टीमा गएको भने हाम्रो मामा राजकुमार मामाको हाउस हो यो, मेरो प्यारो मामाको है। अब चाहिँ यही बाटो हुँदै हुँदै जाने हो भने गङ्गा किनारतिर दुईजना चाहिँ गइ पनि सक्यो है साथीहरू। आज फेरि अब भ्लगिङ अब अलिक कस्तो भने अब गाह्रो गाह्रो पनि भइरहेको छ मलाई होइन, त्यो भएर पनि सर्ट सर्ट्स हुन्छ होला र पनि रुचाइदिनुहुन्छ, हेरिदिनुहुन्छ, खुसी लाग्छ है। माया गरिदिनु भएको छ, थोरै समयमा यति धेरै माया पनि पाएको छु मैले, त्यो भएर पनि जाँगर चलाएको चलाएको छु होइन। रातभरि लाएर भए पनि भ्लग चाहिँ बनाएरै छोड्छु क्या, बनाएर चाहिँ। ल अब यताबाट गइसक्यो होला केटीहरू। यो मिलन चोक मलाई फोन गर्दैछु यिनीहरूले। तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए। माथि पुगिसक्यो होला हौ केटीहरू त। हेर आमा, यो फेरि यता हिँड्दैछ। यो कहाँ हिँडेको त? कहाँ गएर आएको? कालकुण्डे? बोल्दै बोल्दैन यार। तपाईँहरूले माया गरेको IT college पढ्ने भाइको कान्छा भाइ चाहिँ हो यो। अब अस्तिको दिन रातिमा तल फलानी बुधबारतिर थियो भने होइन, अहिले चाहिँ अब यहाँ सुके चौरीबाट घरतिर झर्दैछ। हातमा अब बिस्कुटहरू पनि बोकिरहेको छ होइन। उसको अब दिमागले कतिखेर खा भन्छ त्यतिखेर खान्छ। पहिले पहिले चाहिँ धाराको टुटी सुटी, दाँत मोल्ने मन्जन सन्जन, साबुनहरू यसो बाहिर हुँदै देख्यो भने साफ बनाउँथ्यो। अहिले चाहिँ प्रायः मान्छेहरूले उसको बानी बेहोरा थाहा पाएर पनि अब यो चाहिँ यति बजेतिर यता आउँछ है भन्ने थाहा हुन्छ सबैलाई होइन। अनि त्यो भएर पनि उनीहरूले सतर्कता जनाएर बसिरहेको हुन्छ, केटोले आएर बिगार गर्छ कि भन्ने। मलाई नै नपर्खिकन गएछ त यार। आमा कस्तो फास्ट गएको, how fast हौ। अब उकालोमा तान्छ तान्दैन फेरि यो स्कुटीले डाँडामा। याङसिला भनेको धेरै टाढो त होइन, नजिकै हो, तर जो ठिकै हुन्छ त्यो ठाउँमा। आम्मा, अब यस्तो ठाउँमा म यहाँ गुवाबारी डाँडा चढेँ त, कहाँ पुग्यौ तिमीहरू? गुवाबारी डाँडा चढे तिमीहरू? हँ, गुवाबारीमा? अँ, म गुवा यहाँ उकालो चढेँ, उकालो चढिसकेँ गुवाबारी। अँ, तिमीहरू चाहिँ कहाँ छौ? मिलन चोकमा अरे? ए, अनि म खोइ त्यही बाटो आएको त, स्कुटी छोडियो अरे, तिमीहरू आइसकेको रहेछौ भनेर हतार हतार आएको नि। ल आऊ आऊ लु। अहिले एकछिन म यहाँ बोजूलाई उता माथिसम्म चढाउँछु कि घरसम्म, अनि त्यहाँदेखि माथिबाट हिँड हिँड हिँड। पछि पछि रहेछ, म चाहिँ हतार हतार आएर यार। आम्मामा, सासको छोरी त। भाइ बोजूलु बस्न आउनु। ऊ बुहारीहरू अगाडि अगाडि गयो। ल चढ्नु ल। हँ भएन, होचो भयो, अग्लो चाहिँ भयो। लु आउनु यहाँ। लु चढ्नु त अब त सक्नुहुन्छ होला। अँ भयो।
ल, अब यो मान्छे कति बोलेको मात्रै सुन्छु।
सेवा गर्ने मौका पाएँ मैले।
कहाँ छ बहिनी?
ए मासतिर ऊ बुहारीहरू यसो जाउँ न, गर्मी भयो साह्रो भनेर नि, अनि मासतिर घुम्नु हिँड नि त लु भनेर लिएर आएको नि।
लैजाऊ, लैजाऊ। ए।
अब व्यापार पनि छैन अहिले बर्खाले गर्दाखेरि, सबै खेतीमा मान्छे को को।
अन्त न्यु 50 5 रुपियाँ। अनि के भन्नु?
अब हामी व्यापारीहरू फेरि अरू बेला भ्याइँदैन,
भ्याइँदैन।
हामीहरूलाई व्यापारै प्यारो हुन्छ फेरि। अनि अहिले नचलेको बेलामा चाहिँ लु हिँड नि त जाउँ घुम्नु भनेर। के चाहिँ भएर मासु घिच्दैन हौ यो बर्खाले त, बर्खामा पनि मासु त घिच्नु पर्ने त होइन कोको? कोको?
अन्त यो साउनमा त के भएर नघिचेको?
म छक्क पर्छु। के भोकै लाग्दैन कि मासु घिच्नै मन लाग्दैन कि साउनमा चाहिँ, कस्तो म छक्क पर्छु हौ।
होइन होला। आमाहरू सन्चै छ?
सबै सन्चै हुनुहुन्छ। अस्ति 2 हप्ता अगाडि चाहिँ बिसन्चो हुनुहुन्थ्यो।
के केतिर?
त्यतिर भन्दा पनि भाइ ऊ राँगामा घाटा गएर नि रिसिएको नि, रिसाएको नि, राँगामा घाटा गएर 4000 रुपियाँ घाटा भयो कि। अनि रिसाएर रिसाएर ऊ आराखा खाएको खाएकै सुड्डी मातेर भिल्लु।
अनि के त्यस्तै हुन्छ नि कहिले पनि।
व्यापारमा होइन ठिकै छ अरू त, आमाको राम्रै हुनुहुन्छ।
ए। पर याङसिलातिर रमाइलो छ अरे हौ।
अँ त्यतैतिर जान आँटेको, याङसिलैतिर हिँड्दै गरेको।
अलिक राम्ररी आउनु। अस्ति त्यहाँ हाम्रो घर परतिर त्यहाँ जीवनको घरमा के घरमा प्याङ गरेर यताबाट सुनेको हामी त हिँड्दा जाँदा जाँदै त कति छिटो उठेर पनि मान्छेहरू उसमा सफारीमा बसिहालेछ सिटी सहरीमा।
हजुर। अँ ए।
होइन, अलिक पऱ्यो भने त साह्रै पर्छ त्यहाँसम्म।
अँ ए अब यस्तो कि आऊ न, रक्सी खाएको हुन्छ कि, रक्सी खाएपछि अब मातेको हुन्छ, कन्ट्रोल हुँदैन। अनि नयाँ मान्छेहरू आएको हुन्छ घुम्नु होइन, नयाँ मान्छेहरूलाई बाटो थाहा हुँदैन नि त, अनि त्यो भएर पनि एक्सिडेन्ट हुन्छ क्या मान्छेहरू।
थाहा हुँदैन। टर्निङ काट्नु नजानेर त्यसो भएको कि
अँ
ब्रेक लागेन भन्दै थियो बिचरा।
पानी पनि परेको थियो कोको?
पानी परेको थिएन, त्यति होला जस्तो लाग्यो।
ए आमा, भ्लगिङ गर्दैछ बुहारीले फेरि, उहाँ भिडियो गर्दैछ।
बोतल ननिकाल है, माथि बचाउँदैछौँ।
ऊ पनि भिडियो बनाउँछ नि त, लाउँछ नि त, मेरो सिको सिक्दैछ।
राम्रै हो, बुहारी राम्रै छ बिचरा।
यहीँ नि कोको?
यहीँ।
लु
लु।
घर पनि आयो। हस् कोको, लु बिस्तारो झर्नु त, लड्नुहुन्छ फेरि। अँ अप्ठ्यारो पो हुन्छ फेरि। लु कोको,
लु, घरमै गऱ्यो।
लु लु म लागेँ ल कोको।
लु ल, म लागिदिन्छु है त्यसरी।
हस्। आइया, हाम्रो कोकुले पनि हँसाउनु भयो, लाइक दिनुहुन्छ अरे मलाई, यहाँसम्म ल्याइदिएको मेरो कोकुलाई लाइक बेसरी पो दिनुहुन्छ अरे फेरि, बेसरी थोरै पनि होइन। हँ मेमे चाहियो यहाँ। तान्दैन क्या यो स्कुटीले। फोन लु चढ। भयो ल। हाम्रो स्कुटी अलिक बिरामी छ क्या, तेरो तिमालाई तान्दैन। सन्चो छैन क्या मेमेम्सालाई त हौ। अनि खोक्दैछस् त अनि। कोक खाएरै हो त खोकेको? ए, चिसो खाएर पो खोकी लागेको तँलाई? मम्मीको पुच्छर नि। कतिमा पढ्दैछस्? कतिमा पढ्दैछस् नानी? 5मा। तिमीहरूले नाच्नै छोडिहाल्यौ। अब फेरि एक दिन बोलाउनु पर्छ ल। चिसो भयो नि मेमे? तलभन्दा चिसो छ नि? माम खाएको छैन क्या, यसले बिस्तारो बोल्दैछस् त हौ। हाम्रो समाल डाँडा, यहाँ माथिको जग्गा जाने बाटो पनि यही हो है। पिचै पिच बनाएको छ, माथिसम्म पिच बनाएको छ नि। यो चाहिँ माथि 6 नम्बर बुधबारेसम्म जाने पिच हो। यहाँ माथि हो, 5 रोपनी जग्गा छ मेरो पनि है, रिसोर्टको लागि बनाएको लिएको थियौँ। बिक्रीमै छ यहाँको जग्गा पनि चमाचम। अब यो चाहिँ समाला भन्छ होइन, सानो समाला, माथिको चाहिँ ठुलो समाला हो। यो बाटो जाने, पहिले हामीले त यस्तो बाटो थिएन, अहिले दामी बाटो बनाएको छ होइन। चिसै हुन्छ त्यहाँ पनि, जाडै हुन्छ। क्या गफ गर्दा तेरो आमा र हेर्न, गङ्गा तिम्मा गफ गर्दै हिँड्छ पुरा। के के गफ गर भन्दा तेरो तिम्मा र आमा अघि? ए, सुँगुरको चारो? कसले, तेरो तिम्माले भनेको? आम्मामामा, चारोकै लोभ छ फेरि यसलाई चाहिँ। तेरो तिम्माले त्यसो भन्यो? मेरो कुरा त काटेन नि तिमीहरूले। चारोको बारेमा मात्रै भन्नुभयो? ए, शीतल भयो, शीतल। ल, फाइनली साथीहरू, अब हामी आइपुग्नु आँट्यौँ याङसिला है। अब याङसिला दामी छ, बबाल छ है ठाउँ। सानो गाउँ छ, रमाइलो छ। म लप्सन मेरो छोरासँग पनि आएको थिएँ आजभन्दा केही महिना, एक महिना अगाडि होला लगभग। त्यतिखेर चाहिँ सासूको छोरीसँग पनि बोल्दिनँ थिएँ। अनि यसो अल्छी लाग्दाखेरि छोरालाई पनि लिएर यसो लैजाऊँ न कहिलेकाहीँ, उनीहरूको पनि मनसायहरू बुझौँ भनेर छोरा लिएर आएको थिएँ मैले। आइपुग्यो याङसिला। यहाँबाट भ्यू पनि दामी देखिन्छ है। ट्याक्क पारिपट्टिको गाउँहरू है, लेटाङ ऊ पर छ, लेटाङ पनि। लेटाङ पर हो नानी। ल, बाख्राहरू चरेका आम्मै हेर डाँडामा, पाखा भित्तामा। ल गङ्गा। यहीँ त होला नि अब, भाले साले यहीँ। ल उत्र, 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 त्यहाँनिर उत्रे। ल फाइनली साथीहरू, ठ्याक्क हामी याङसिला पनि गङ्गा किराँती सुसन किराँती अनि प्लस अञ्जना अनि अञ्जनाका छोरी खुगी सहित पनि हामी मुन्डिसकेको छौँ। चमाचम त ठाउँ भने भ्यू टावर भ्यू हेर्ने चाहिँ यही होला।
यहाँ सुन्नु त, अस्ति नै भाइहरूले क्या हामीलाई यो छ नि, यो डाँडादेखि पल्लो डाँडासम्म उनीहरू यहाँ आएर मस्तले बसेर हामीलाई त्यत्रो हिँडाएको छन्।
आम्मा, उहाँसम्म हिँडेको त्यो उयो गर्नु छ त।
त्यहाँ हिँडाएर त्यहाँ लिनु गएको अनि चाहिँ उनीहरू चाहिँ
ए
कत्रो हिँड्ने होला।
ठाउँ त दामी छ नि यो पनि, याङसिला पनि। यहीँ सोधौँ न हाम्रो बुनु। खै त अनि अब छैन, के छ खानेकुरा बाबा ज्ञानी? एकहोरो भयो त तिमी त। के के छ बाबा खानेकुरा? आउलु गङ्गा आऊ गर्नु हौ। ए ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट। अब यो ठाउँ बबाले छ, याङसिला हो होइन। हामीलाई पनि गर्मी भएर लेटाङमा चाहिँ चिसो खोज्दै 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 हामी चाहिँ अहिले याङसिलामा पनि मुन्डेको छौँ। चिसो चाहिँ चिसो एकदम। अघि आउँदाखेरि यहाँ हामी मुन्डिँदाखेरि चाहिँ मान्छेहरू पनि त्यति कोही पनि थिएन भने अहिले चाहिँ हेभी लटअप नै छ मान्छेहरू पनि होइन, कस्टमरहरू पनि। अब सासूको छोरी र म पनि अब याङसिला मुन्डिसकेपछि चिसो न चिसो भयो है। भाले घडी चरा त घिच्नै पर्यो, घडी चरा घिच्नुको लागि भए पनि ट्याक्क यहाँ आइपुग्दा घडी चरा चाहिँ I'm so sorry पाइएन पनि भाले चाहिँ होइन, तर नक्कली भए पनि भाले सम्झेर घिच्नै पर्यो। अब यिनीहरूको थुतुना हेर्दा चाहिँ भाले घिचाउने खालको चाहिँ होइन, पोथी चाहिँ पोथी नै घिचाउनु पर्छ। अब सुड्डी घिचाउनु खोज्दै थिएँ मैले, तर सुड्डी नि यो चाहिँ विश्व सुन्दरी स्विट 16कै आइटम पनि हो है। आज यो घिचेपछि अब के के हुन्छ होइन, भरे भ्लगमा म जोड्दै जोड्दै पनि लान्छु, साथीहरू देखाउने छु होइन। भने अब यो मात्रै घिचेर पनि भएन, कुकुरो मुत साथमा हुनै पर्यो, बबालै हुन्छ। घिच्ने कि नघिच्ने कुकुरो मुत चाहिँ हौ?
नखाने हामी आज।
आज नखाने होइन? ल ठिक छ, लोकल सुप मात्रै। ल अब हाम्रो बहिनीहरूले फेरि यस्तो दामी बनाइन्छ। अब पसल सानो भए पनि चटक्क परिरहेको मजाको छ होइन। अब घडी चराको अब आइटम बबालै बनाइन्छ दाजु पनि भन्दैछ बहिनीले। हेरौँ अब बबाल बनाइदिने हो कि बेहाल बनाइदिने हो, बहिनीको हातमा छ नि फेरि जादु देखाउनु पर्यो नि होइन। सो सरी डाइनोसरको मुन्टी सकेको सिकुटी। ल बाबा लु लु त यसलाई अब कारवाही गर्नु पर्यो। यो मैले बहिनीलाई हस्तान्तरण गरिदिएँ ल। कसरी हुन्छ मुद्दा मिलाएर बनाउनु पर्यो। यसको फेरि के के निकाल्नु पर्यो भन्दाखेरि तिते पनि निकालिदेऊ ल। एकदम लभली थुतुना हेर्दा बहिनी चमाचम ब्युटिफुलै छौ, चमाचम बनाउनु पर्यो नि फेरि। साथीहरू चाहिँ कहाँबाट आउनुभएको? ओ my God, दमकबाट मुन्टिनु भएको चिसो घिच्नुको लागि। लेटाङ कस्तो लाग्छ तपाईँहरूलाई? बबाल है। माथि समालै पुगेर आउनुभयो क्या हो? माथि नै बाटो चाहिँ अलिक खतम छ नि।
ठिकै छ यताको त, परको बाटो त अलिकति।
ए उताबाट मुन्टिनु भएको तपाईँहरू?
उताबाट।
सोसरी भनेपछि उताबाट मुन्टेर अब यताबाट हाउस ल्यान्डिङ। ल ब्रदर यार, ल इन्जोय गर्नु होला। ल ब्रदर, ल चेलीहरूलाई पनि इन्जोय गर्नु होला है। ल भने अब मेरो बिग फ्यान भाइ यतापट्टि हेगेरे म भन्दा अर्को काला सोनै छ मेरो भाइ पनि एकदम बिग फ्यान। अरे के छ मेरो भाइ?
सब ठिक छ दाजु।
भाइको हाउस चाहिँ कहाँ भरे भाइ भनिदेऊ त?
मेरो विराट चोक हो दाजु।
विराट चोक होइन? भ्लग खत्रै हेर्छौ दाइको?
हेर्छु दाजु।
चमाचम।
चमाचम फ्रेस हाउस, लाटाकाँडा फ्रेस हाउस होइन त?
भाइले देख्ने बित्तिकै दाजु म तपाईँको बिग फ्यान हो भनेर गफसप पनि भयो भने यता मेरो भाइ हो होइन। अब भाइ पनि अब भर्खर भर्खर मुन्टेको रहेछ बाहिरबाट, चिल्लो चाप्लो पनि छ केटो होइन, खस्रो हुनु बाँकी नै छ।
हप्ता 10 दिन हो।
हप्ता 10 दिन चाहिँ फेरि यहाँको घामले पनि केही गर्दैन, हप्ता 10 दिनपछि चाहिँ फेरि यो पनि काला सोनै हुन्छ। ल भाइ ल ल हामी पनि एकछिन सासूको छोरीहरूसँग मुन्टेको कि।
हुन्छ ल। ए हुन्छ ल दाजु।
ल ल भाइ ल। अहिले पनि लगभग लगभग 8 बज्नु बज्नु पनि लाग्यो होइन। वाचिप्पा घडी चरा पनि अब न्याकेट बनाएर पनि चमाचम ब्युटिफुल लभली सुपर हिट pump pump बनाएर पनि अब ल्याइदिइसकेको छ है। अब सासूको छोरी प्लस अञ्जना किराँती चाहिँ उसको नानी छोरीसँग खुगी सहितै मुन्टेको पनि छ होइन। अब हामी चाहिँ ढुङ्ग्राउनु लागि एकदम रेडी अवस्थामा पनि छौँ। यहाँ हुने साथीहरू पनि सबैजना गइसक्नुभयो भने अब माथि समला डाँडाबाट पनि फर्किनेहरू पनि फर्किँदै पनि हुनुहुन्छ भने अब हामी चाहिँ चमाचम घडी चरा एट्याक पनि हान्नुपर्छ। घडी चराको ग्रेभी प्लस अनि तिते बबालै हुन्छ होइन। के अरे आमामामामा, चमाचम हेर्दै घिचौँ घिचौँ खालको बनाइदिएको छ है। भने अब साथमा गङ्गा किराँती, अञ्जना किराँती अनि अञ्जना किराँतीको सानो नानी चल्ला। तेरो नाम के नानी?
मेम्सा।
मेमेम्सा डन्डी पनि मुन्डिसकेको छ। अब हामी चाहिँ खानुको लागि रेडी अवस्थामा छौँ। अब चाख्ने पनि होइन।
अब खानेलाई मुखमा थुकाइसक्यो।
थुत्नाबाट पानी चुइसक्यो।
पानी आइसक्यो।
पानी आइसक्यो।
यस।
घडी चरा फेरि हेर्नु त पुरै
वाचिपा।
हेर्नु फेरि।
बबालै बनाइदिएको। ल घिच त।
एकदम दामी फेरि।
घिच घिच, तिमीहरूको थुत्नामा लगाउ त, घिच त, कस्तो देखिन्छ। मेरो पनि पानी उ त्यसलाई पनि देऊ नानी, त पनि घिच त।
ब्युटी होला।
आमामामा, कस्तो भयो मेमे?
भन्नु।
मिठो भयो।
मिठो भयो। अलिक साह्रो बोल्ने, यो कस्तो बिस्तारो बोल्दो रहेछ।
मम्मी नै बिस्तारै बोल्छ नि त।
मम्मी बिस्तारो, अब साफी बोल्ने त अब छैन नि त ढुङ्गाको, नत्र त यहाँ अब साफी बोल्थ्यो होइन। साथीहरू, अब आज चाहिँ अब यस्तोबाट मात्रै गएको छौँ हामी है। गङ्गा किराँती पनि सुध्रेको, अञ्जना पनि सुध्रेको होइन। अब म त त्यसै पनि सुध्रेको मान्छे, म त खाँदिनँ पनि, तर उनीहरूले चाहिँ खानु छोडेको। हिजोसम्म चाहिँ, हिजो बर्थडे थियो। अब यसरी हामी 8 बजे 9 बजे रातिसम्म पनि बसेर भए पनि मैले चाहिँ साथ दिनुपर्छ सासूको छोरी गङ्गा किराँतीलाई भने। हिजो मास्के दाइ र मैले चाहिँ चिकन बिरयानी, के अरे त्यो मटन बिरयानी घिच्नुको लागि नचपाई नचापी स्वाद कि स्वाद निलेर साथीहरू यति मिठो फेरि बिरयानी यति मिठो बनाएको पत्रीमा है। त्यो कसम अब म पूर्व जाँदा चाहिँ नि भोकै हिँड्छु, पत्रीमै गएर बिरयानी घिच्छु, त्यस्तो दामी छ गङ्गा।
त्यस्तो दामी।
अलिकति समय चाहिँ लाग्छ त्यहाँ बनाउनु कि, तर यस्तो लभली क्या। ल साथीहरू, अब मेरो पनि थुत्नाबाट पानी चुयो होइन, अब झोराउनै पर्यो। पहिले म चाहिँ अब यतैबाट जानु पर्यो है, यो घडी चराको आइटमबाटै चमाचम। किरा फटेङ्ग्रा घिचेको, कुना कन्दरा कुवाको पानी घिचेको घडी चरा त्यत्तिकै पनि मिठो होइन।
अर्ग्यानिक। त्यत्तिकै।
हड्डी पनि ढुङ्गाइदिउँ क्या हो।
यो त खानु न। यो वाचिपा खानु त तितो।
वाचिपा।
घिच न घिच तिमीहरू।
मिठो रहेछ।
एकदम दामी, ग्रेभी पनि दामी बनायो है।
आमामा, यो झन् बब्ली छ, मिठो।
कलेजो ल।
कलेजो खानु।
अब तिमीहरूलाई अलिकति इन्जोय चाहिँ भएन होला नि।
भएको छ।
ठिकै छ, हामी जस्तोमा पनि रमाउने मान्छे हो त सुशान्त दाइ।
ए हो, अब त्यस्तो कि लगाम त कुकुरो मुत अलिअलि। हँ भन है, खान्छौ भने, खान्छौ भने भन, म केही भन्दिनँ।
खाने दिन त फेरि।
त्यो कुकुरो मुत चाहिँ आफैले तिर्ने फेरि, म त घिच्यौ भने फेरि।
के खोज्नु भएको?
पाङ्रा छ कि भनेको।
यहाँ।
ए त्यहाँबाट आइसक्यो। ए त्यही भएर यहाँ रहेछ यी पाङ्रा। म खोजेको खोजेको गर्छु क्या साथीहरू पाङ्रा होइन।
हो, त्यहाँ खानु। त्यस्तै लाग्दैछ।
गङ्गा किराँती बिचरा सासूको छोरीलाई कस्तो याद हुन्छ यार। I love you.
तपाईँलाई पो हुँदैन त हौ।
त्यही त नि।
हामीलाई त हुन्छ त।
पाङ्रा चाहिँ बिचरा मेरो बुढीले मलाई पनि लाइन्छ, छोरालाई पनि दिँदैन। मैया त्यस्तो गर्छ। पाङ्रा भन्ने कस्तो मिठो नि। मेमे कस्तो हुँदैछ, मिठो छ कि छैन? केही भन्दैन त यसले हौ।
भन्यौ न तिमीलाई।
खानु खानु।
खोइ।
ठुलै उयो परेको छ नि त नि।
घाँस ठुलै। अनि मेमेको साथी हो नि खोइ, मेमे यता हेर्दा ऊ बिचरा भाइले पनि हेर्दैछ हौ। ल ल
देऊ न देऊ।
आम्मामामा, हेर त काला सोना पाखरी बासे जिउरो अर्को डिउरो उतापट्टि छ। आमामामा।
खरो तरिकाले हेर्दैछ फेरि त्यहाँ।
जिउरो हेर्दा तिमी नभए जिन्दगानी काँडा सरी छ।
छ्या, यो गाना कसले पनि नगाउनु भन्दै थियो। मलाई नि वाक्क लागिसक्यो।
फेरि पनि हमार केही गुनासो नै छो। I love you. Ganga किराँतीले चाहिँ होइन, जस बहिनीले बनाएको लोकल घडी चरा चाहिँ बबालै छ होइन। अब मेमेले भ्याँच कि भ्याँच घिचेको घिचेको छ, जस मेमेले गर्छ होइन केटी?
बुझ्नु अर्को बारी छ।
मेमेम छ।
जे गर्दैछ मेम।
मम्मी र तिमीहरूले के कुरा गर्नु भन्दा मेरो बारेमा अघि?
के पनि गर्नु भएन।
हँ?
चारोको बारेमा भन्नुभयो।
चारोको बारेमा मात्रै।
हामी मम्मीहरू कति काम गर्छ होइन?
त्यही भएर त नि यहाँसम्म हामी अघि बढिरहेछौँ त। तिमीले काम नगरे भए हामी अघि बढिन्थ्यो होइन अञ्जना किराँती? जे जस्तो भए पनि गङ्गा किराँतीले साथ दिएको छ, त्यही भएर त यसरी अब ल्याएर बेला मौकामा होइन यसो खाने घुम्ने डुल्ने, नत्र अर्को बुढाहरूले यसरी दिन्छ त हिँड्नु दिन्छ अन्जना लु भन। अनि सही सत्य कुरा गर, विवेकले कराम कराओस्, दिन्छ त?
दिँदैन।
अनि ल साथीहरू, फेरि तपाईँहरू पनि फेरि आफ्नो सासूको छोरीलाई यति साह्रो स्टिक गर्नु पनि हुँदैन। जिन्दगीको दुःख सुखमा साथ दिने साथी एकलौती बारिस गङ्गा किराँती।
गीत पनि सुनिहाल्नु भयो होइन?
आज ह्याप्पी छ केटी।
अब जिन्दगीमा गुनासो छैन एकदम।
थुतुनामा फुल चमक छ केटीको होइन? यो चमकको राज चाहिँ के हो
रात धेरै
भन्नु मिलेको छैन होइन अञ्जना?
छैन।
छैन, भन्नु मिलेको छैन। Type C.
यहीँ छ त मेरो चार्जरको। हो, त्यही हो।
त्यो सी हो बुझ्नु। ए ल।
ए हुन्छ त। कसको तपाईँको चार्ज? सुजन दाइ। तपाईँको लाउनु हुने?
मेरो लाउँछु क्या, मेरो चार्जर छैन अब यहाँ त।
म त खाइरहेको छु।
यहाँ हो न? ए होइन, यो चाहिँ कुन हो यो चार्जर चाहिँ? होइन, यस्तो यो चाहिँ खोला। ए फेरि त यो
होइन।
सासै फेर्नु पाएको छैन त।
जिम गर्नु पनि खाएको खाइ।
जिम त अब मुखतिर जिम।
तपाईँ जिम जानु भएको हुनुहुन्छ?
अब त अब आइतबारदेखि भोलि छुट्टी।
शनिबार छुट्टी? सुजन दाइ खानु अहिले छिटो।
ए अब घिचिसकेपछि छिटो घिच्नु मैले।
होइन।
घिच नि तिमीहरू पनि घिच।
हामी खाँदैन, सिद्धिएला भनेर नि।
ए सिद्धिँदैन, के को सिद्धिन्छ हौ? अर्को फेरि काट्नु, अर्कोले सुड्डी छ रहेछ क्या। दुईटा त पोथी पोथी मात्रै थियो होइन, यिनीहरूलाई भाले नै घिचाउनु लिएको साथीहरू। अघि चाहिँ भने त्यत्तिकै जिस्काउली हँसाउली ठटौली मात्रै गरेको, भाले नै घिचाउनु लागि मैले लिएको, तर भाले चाहिँ नभएर पोथी नै भए पनि ढुङ्ग्राइदिउँ न भनेर हामीले पोथी बनाएको। तर यो चाहिँ कोरली आइटममा स्विट 16को।
दामी।
खाना मिठो भइरहेछ नि।
होइन, मान्छेले भाले भाले भन्छ कि अन्जना, तर मिठो चाहिँ फेरि यो पोथी नै हुन्छ। अन्डा पार्नु आँटेको झन् दामी हुन्छ क्या।
यो त्यस्तै त अरे। त्यही भएर त रसिलो छ त मिठो।
त्यो भाले भाले भन्छ नि, सातवटा तरुनीसँग घुमी हिँडेको डुल हिँडेको त्यो हड्डी मात्रै खङ्रङ हुन्छ क्या, सुप खाने मात्रै मिठो हुन्छ। त्यो भएर साथीहरू हाम्रो लाटागाँडा फ्रेस हाउसमा पनि धेरै साथीभाइहरूले चाहिँ भाले भाले मात्रै भन्नुहुन्छ, तर पोथी अन्डा पार्दै गरेको कोरली चाहिँ हुनु पर्यो, सुड्डीहरू चाहिँ हुनु भएन नि। फेरि सुड्डीहरू चाहिँ मदर्सहरू चाहिँ हुनु भएन, बवाल हुन्छ।
हामीले जस्तै खानु होला।
भालेको त सुपै मात्रै खाने मिठो हुन्छ, तर सुप पनि के अब हामी नेपालीहरूलाई चिल्लो चाप्लो पिरोहरू होइन चकिलै मनपर्छ, सुत्केरीलाई चाहिँ घिचाउने हो।
दामी छ है सुजन दाइ नि। तिते पनि।
अन्त यो
दिउँसोदेखि खाँदा खाँदा पनि तर कस्तो मिठो भइरहेछ नि त, पेट खाली छैन र पनि।
अघि करेन्ट खाएको, सिकुटी।
सिकुटी।
आम्मामा, करेन्ट पनि खिचेको नि साथी, बिर्सी पो रहेको म। आम्मामा, करेन्ट पनि पो त ल साथीहरू, फ्रीमा खिच्नु भयो यिनीहरूले नि।
खाएको आइटमै खाँदैन सेकुवा चाहिँ।
अनि सेकुवा खाइनौँ।
रेलगाडी नै उडाइन्छ फेरि, इन्भाइट मात्रै गर्नुपर्छ, आगै हाल्छ यिनीहरूले।
के के खाने थाहा नै हुँदैन सुशान्त दाइलाई फेरि।
अझ पिउने चिज पो खाइनौँ, बचाएको छौँ धेरै चिज।
अझै कुकुर मुत घिच्दै गएपछि झन् यिनीहरूले आम्मामा, लेटाङ बस्ती जबरजस्ती भने जस्तो जबरजस्ती गर्छ फेरि यिनीहरूले।
एक ठाउँले हुँदैन हामीलाई।
यहाँ भएन, अब यहाँ सिद्धियो, अर्को ठाउँमा दिनु पर्यो। फेरि त्यहाँ पनि छैन भने अर्को ठाउँ लैजा भनेपछि लानै पर्यो।
त्यो त माया हो नि त।
माया, एकदम माया छ।
माया नगरे त गरिन् भन्यो। तर जे होस् हाम्रो भाउजूलाई माया गर्नुहुन्छ।
कति लक्की छु म।
होइन, त्यसो फेरि नाक यत्रो नबनाइदेऊ न, मेरो लागि चाहिँ लक्की गङ्गा चाहिँ हो।
त्यो त हो।
गङ्गालाई नपाएको थिएँ भने यतिखेर म कुखुरै काट्दै बस्थेँ होला होइन।
अहिले कुखुरा काट्नु हुनुहुन्छ त?
होइन, त्यतिखेरको जिन्दगी यहाँसम्म आउँदैन थियो होला, सम्पत्ति जोड्दैन थियो होला होइन, दिमाग आउँदैन थियो होला व्यापार गर्ने पनि।
त्यो हो नि त।
अब गङ्गा नेवार्नी हो।
सासूको छोरीले नै अगाडि बढाउनु
अब म प्रत्येक भ्लगमा पनि भन्छु साथीहरू होइन, नेवार्नीहरूले चाहिँ जे गर्छ बबालै गर्छ, आगो खाएर कोइला हक्स हान्छ फेरि नेवार्नीहरूले पनि बसी खानु चाहिँ दिँदैन। देखिहाल्नु हिजो भ्लगमा होइन, मलाई खसीको बिरानी पनि झिक्नु दिएन मजाले।
त्यो होइन, नानी बिमारी भएर हो नि। अन्त हामी बर्थडे खानु गएको, माइजूको छोरा बिमारी हुनुभएछ भाइ, अनि लगातार फोन आएको आइ आएको आइ गरेर नि त, त्यो भएर टेन्सन भयो। नभए के म त सुशान्त त्यहीँ हुनुहुन्छ होइन, हामी अगाएर आएको।
टेन्सनै थिएन होइन?
त्यहीँ बस्ने होइन, बस्थेँ म त।
उनीहरूले रिप्लेसमेन्ट कि खोइ के खुवाउनु नि भन्दै यिनीहरूको।
तर म पनि जानु पर्यो भन्दै थिएँ सुशान्त दाइसँगै, फेरि यता थियो क्या हाम्रो फेरि अर्को पार्टी।
कास्टिङ नगर उसको स्कुटी माग्छ भनेर होला उता
हो।
मैले अघि सुनेको होइन सुशान्त दाइ, अर्को यता होइन, गुवाबारीमा लोकल कुखुरा खाएको नि त।
त्यस्तो राख्यो क्या मनमा। त्यस्ता लोकल भन्दा उताको मटन आमा बिरयानी यस्तो दामी। हिजो त मासको दाइ, हाम्रो दाइलाई के भयो?
कुरा गरेको गरे हुन्छ, के भयो?
दाइलाई के भयो हिजो क्या, ज्वाइँ फल्ना ठाउँमा जाउँ, खसीको खानु हुन्न मासु खान्छु दाइ, तितेपाती छर्किङमा चाहिँ हुन्छ भनेको, लु हिँड्नु आज बिरयानी घिचेर जानु भनेर।
ए मासु नि ह्याप्पी थियो क्या हिजो त।
एक खै को नि त हौ, के भयो हिजो दाइलाई पनि?
मासको दाइ लोभी हुन्छ क्या?
होइन, मजाकै छ।
अनि के भएर यहाँ हिजो के भयो भन्नु?
त्यही त भनेको उसले अब यहीँ खाना खाएर जानु भन्नु थाल्नुभयो लु नि त दाइ।
आमामा नि हुनु पनि 2 घन्टा कि 3 घन्टा पर्खेको तपाईँलाई।
1 घन्टासम्म चाहिँ नि, 1 घन्टासम्म चाहिँ पर्खेरै त्यहीँ बसेको हामी। तर बिरयानी यस्तो राम्रो क्या, उनीहरूले फ्रेस बनाउँदो रहेछ क्या।
लाइन गयो।
पखन एक दिन लिएर खुवाउँछु तिमीहरूलाई हो म, पथरी त्यो सुँगुर पाठा बेच्नु गएको बेलामा नि एकपल्ट खुवाउँछु कि तिमीहरू पल्किन्छौ।
कुन होटेल अरे?
त्यो खोइ के हो त दाइले कुन होटेल मलाई पनि थाहा भएन, फ्रेन्डसिप अरे खोइ के फ्रेन्डसिप छ हौ त होटेलको नाम।
ए उयसमा भ्लगमा लानु भएको थियो नि, के अरे होटेलको उयसको नाम भन्दै?
होइन, त्यो अर्कै हो फेरि, क्याफे अर्कै गएर अर्कै।
ए हो,
ए त्यो अर्कै हो, हिजो फेसबुक लाइभ पनि बसेको त्यहाँबाट।
हुन त क्याफे चाहिँ नयाँ खोलेको क्या।
ए
त्यो नयाँ खोलेको तर दामी क्या।
होइन, तपाईँहरू लगाएको पनि त नयाँ हो नि त। त्यहाँ चाहिँ गएको हामी, त्यहाँ चाहिँ गएको।
नयाँ अरे हँ? त्यो नयाँ हामी भात घिचेको पनि गएको
बिरयानी खाएकोमा
गङ्गा किराँती अनि कहाँ चाहिँ पुगेछ?
त्यहीँ खाएको तपाईँहरूले?
त्यही त खाएको त बिरयानी हो।
त्यो चुरोटको फुटो हालेको ठाउँमा।
ए होइन, त्यहाँ त कफी हौ, त्यहाँ चाहिँ कफी हो।
त्यहाँ चाहिँ गएको। अनि अर्को यता दाईकोमा पनि खाएको थियौँ अस्ति।
लु अब यता हिँड्नु चाहिँ भन्छ, अब हिँड्नै पऱ्यो उइस। एक दिन लिएर खुवाउँछु कि बिरयानी गङ्गा, यस्तो दामी छ क्या, सुपर डुपर त्यहाँको बिरयानी त। अब मैले सोडा हानेको होइन साथीहरू होइन, पथरीबाट पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ पर्खिनु चाहिँ पऱ्यो, प्रतीक्षाको फल मिठो भने जस्तै बबाल। मास्के दाइ त किन ढिलो भयो भनेर गनगन पनि गर्दै हुनुहुन्थ्यो सुरुमा होइन, अनि पछि ल्याइसकेपछि गन्धै सुनेर मास्के दाइ पनि बेहोस।
छोटो।
यहाँ भुजा लगाएर खानु।
अँ।
थोरै भन्नु न।
भुजा होइन बुनु, भात पकाएको छैनौ? भुजा होइन, भातै ल्याऊ एक पनि।
सुशान्त लजाउँदैन।
ल, तिमीहरू यो मासु मासु खाऊ त, अनि म भातसँग खान्छु। खाऊ मासु मासु तिमीहरू।
ल, तपाईँ पनि खानु न।
खानु न नि।
यो मेरो चिसो।
खानु भएको छैन?
छैन।
खै।
सुशान्तले चिसो हाल्नु।
बल्ल बल्ल।
लु, यो मासु तिमीहरू खाऊ ल।
खानु न।
आधी केजी।
होइन होइन, यहाँ तिमीहरू मासु खाऊ यो। हो, पानी ल्याउ त बाबा अलिकति चमाचम। यो चम्चीले घिच्नु पनि मलाई मिठो लाग्दैन।
हात धुनु जानु। म त मलाई लगाइदिरहेको यस्तो गरेको हात।
खानु न नि।
त्यो पनि धेर भयो।
अब यहाँ अकबरे खोर्सानी चाहिँ हुनु पर्थ्यो नि होइन गङ्गा? आम्मामामा, कस्तो दामी हुन्थ्यो। बाबा, प्याज पनि एक टुक्रा काटिदेऊ न हौ। लु त, ल्याऊ त। खान्छस् त पनि भात? गङ्गा खाने?
Too much.
एक ग्यास घिचाइदिउँ आफ्नै हातले।
खुवाइदिनु नि त नि।
पुग्छ, ल्याऊ बाबा। अँ, यही लगाउँदा पनि हुन्छ, लगाइदेऊ न भयो।
भातसँग खाने नि ग्रेभी क्या सुशान्त, कस्तो दामी।
खाने म्याम?
खाँदिनँ।
बहिनी छ मेरो आएको छैन खोर्सानी बाबा, अकबरे खोर्सानीहरू केही?
झन्डै अर्को मासु मिसियो त।
हाम्रो कम्प्लेन है, अब चाहिँ अकबरे खोर्सानी चाहिँ हुनु पर्यो। नेक्स्ट टाइम मुल्टिँदाखेरि अकबरे खोर्सानी हुनु पर्यो है।
लाम्चो छ खानु नि।
लाम्चो नखाने, त्यो नखाने भयो, त्यसले पेट पोल्छ।
यसो हालिदिनु गरेर त खोर्सानी।
अन्त बिरालो पो त।
छैन।
छैन नि के त? माथि गएर आएको।
लोकल बनाउनु लागेको थियौँ अनि।
टाइम लाग्यो नि त यहाँ पार्नुलाई।
पुगेर आउने आइसक्नु भएको।
अब हाम्रो घुमाइ चाहिँ हो, एकछिन हो, फोटो सोटो खिच्ने काम हुँदैन भनेर ल्याइहालेको। हेलमेटमा बस्नु ह्याङ लाग्छ।
ए, माथि नै जानुभयो?
अँ, एकछिन बसेर 15-20 मिनट।
बाटो कस्तो, ठिकै छ केटा?
अँ, मासु सासु खाएर।
ऊ चिसोहरू खानु न।
अँ, केही नखाने।
एस्टिम।
अँ, बरु पानी चाहिँ खाउँ।
यहाँ छ, दाइ।
नखाने। ए, सब खाएर।
लिनुभएको हुन्छ नि।
हाँ?
यो एस्टिम चाहिँ लिनु न।
खानु न, खानु।
एस्टिम खाऊ नि त।
होइन, खाएर आएको।
खाऊ न।
अँ?
बुनु दिनु न।
लिनु न नि।
होइन, भयो।
यहाँ ज्वाइँहरू पनि हुन्छ नि त।
खान हौ।
बले, आइज बस्न हो, नभए
अर्को भाइ पनि हुन्थ्यो होइन? तिनजना होइन तपाईँहरू?
आउँदैन त्यहाँ। ओ बक्स। आइज न हौ, नभए जान। कि घुम्न ल्याइदिउँ? कहाँ लाग्छ क्या यो? कहाँ लाग्छ?
पहिले पहिले चाहिँ मलाई पनि त्यस्तै हो नि त अहिले त।
अँ, भाउजू पनि त्यो खालको हुन्छ।
कति लजाउँथ्यो नि?
भाउजूलाई पनि घुम्टो नै एउटा कुनै बेला हो।
होइन, यसले जबरजस्ती बानी बनाएको। यो कस्तो छ?
उहिले म साँच्चै नै मान्छे होइन त लाज पो लाग्छ, अप्ठ्यारो।
होइन, भाउजू यस्तो
अहिले पनि कहिले घरि घरि त्यस्तो हुन्छ।
एकछिन देऊ न, एकछिन।
ओ, बले। आइज न हौ, आइज।
तिनवटा दिनु न।
म चाहिँ खान्न।
खानु न।
नौ, रातो, रातो देऊ।
रातो रेड बुल दिनु, आम्मामा, कस्तो कान दिने त, खान्छ? कान दिने त।
बले, ओइ।
रेड।
रातो रेड बुल छ। आइज न। आइज न हौ, आइज।
म त ग्रेभीसँग भातै ढुङ्गाइदिएँ क्या।
म चाहिँ ग्रेभी भयो कि आज।
ए, यहीँसम्म आउनु भएको थियो तपाईँहरू नि?
हजुर। सुशान्तले जाउँ न है भन्नु।
अरू पनि देऊ न।
हजुर। अब दुईटा।
अब के गर्नु त, आज पखेटा बिना कि त।
अझै एउटा ल्याइदिनु न, तिनवटा जम्मा।
ए आधी आधी।
होइन, खानु।
खाना खानु।
खाऊ न।
छैन।
मलाई भोलि झार्दैन त ल।
बिहानै।
बिहानै झार्दैन, फर्स्ट हातमा के भयो त?
सलिङ हो। बाल्ला बाल्ला केटी बनाउँदै।
तैँले भन्दैन 3500 भनेको मैले।
3500 त के, 2500 चाहिँ किन्न पर्छ। होइन, कसरी त आधी गिटी आधी बाल्ले।
त्यही त भनेको, ल्याइदैन। अब तिमीहरूको ट्र्याक्टरलाई अब अप्ठ्यारो हुन्छ भने क्रसरबाट ल्याइदियो, 3500मा ल्याइदियो नि त।
मिस्किट नभए लसुन त्यो साम्बारले 2800मा झारिदिन्छ।
आ छोड्दै तेरोले न।
त मैले तेलको भाउ त माया गर्नु अन्त 4200 बेच्छन् क्या भाउ। 1500 अब तेलको भाउ बढेछ, 1500 भाडा लिन्छु।
नगर नि त, हात
2500 किन्नु पऱ्यो।
त्यो मासुमा।
यहाँ कति शीतल हुँदो रहेछ।
ढुङ्गा सोलिङ हो।
अँ, ढुङ्गा सोलिङ तर सानो सानो है, मसिनो।
यत्रो कि यत्रो यत्रो?
सोलिङ यत्रो यत्रो हो।
अँ। सानो सानै भयो छ भने सानो सानो ल्याइदिए न, ठुलो नल्याइदिए।
यत्रो।
अँ।
ब्लक पनि त झार्नु पर्यो।
हँ? ए साँच्ची ब्लक पनि पो झार्नु।
ब्लक त उनीहरूले ल्याइदिइहाल्छ नि, ब्लक ल्याउनु गाडी।
तर धेर पनि छैन नि त ब्लक ल्याउनु त।
नम्बर छ भने लिइराख्नु।
कतिवटा?
यसको अरे उल्टो पो लाग्यो कि मैले यसमा अर्कैको लाग्यो क्या हो। अँ, त्यो पनि ल। ल जाउँ, ल जाउँ, ल ल बुनु, हामी लाग्यौँ ल। ल, राम्रो खुवाउनु भयो, धन्यवाद बुनु, मिठो पनि भयो। अब आउँछौँ ल साथीहरू, अब ब्याक टु ब्याक अब घरतिर जानुपर्छ। सासूको छोरी अञ्जना अनि हाम्रो छोरी, अब हामी फर्किन आँटेको है साथीहरू। अब आजको भ्लग के कस्तो आउँछ, मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम pump pump.